हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरहरूलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन लिएर आएको छु, जसको टाइटल छ excess of everything is bad. अब यो इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरू अपलोड गरिसकेको छु। मलाई लाग्छ तपाईँले ती भिडियोहरू पनि हेर्दै हुनुहुन्छ पक्कै पनि। अब यो इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन गर्ने क्रममा आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एउटा एस्से टाइपको लिएर आएको छु। यहाँ केही प्याराग्राफहरू छन् जसलाई म एक एक गरी नेपालीमा ट्रान्सलेट गर्न सिकाउनेवाला छु। र ट्रान्सलेट गर्ने क्रममा विभिन्न इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आउँछन्, रुलहरू आउँछन्, टेन्सहरूको, मोडल भर्ब्सहरूको कुराहरू आउँछन्। सो यी प्रत्येक स्ट्रक्चरहरूलाई म एक एक गरी एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। र दैनिक जीवनमा इङ्ग्लिस बोल्नको लागि आवश्यक पर्ने धेरैभन्दा धेरै वर्ड मिनिङहरू पनि तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। सो वर्ड मिनिङहरू चाहिँ कपीमा टिप्दै टिप्दै अगाडि बढ्नुहोला। ओके, सो भिडियो एकदम इम्पोर्टेन्ट छ, अन्तिम समय हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरू भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन। अब आजको ट्रान्सलेसनको टाइटल छ excess of everything is bad. Excess of everything is bad. अब यो एक्सेसको अर्थ के हो भनेको चाहिने भन्दा बढी, अत्याधिक है। अनि अफ एभ्रिथिङ, एभ्रिथिङ भनेको सबै कुरा, ब्याड भनेको खराब। अब यसको ठ्याक्कै अर्थ निकाल्दा कस्तो हुन्छ भने excess of everything is bad भनेको हरेक कुराको अत्याधिक के अति, कुनै पनि कुरा अति भयो भने चाहिँ is bad, त्यो खराब हुन्छ अरे कि। भनेको जुनसुकै कुराको हरेक कुराहरू चाहिँ चाहिने भन्दा बढी भयो भने त्यो खराब हुन्छ अरे। अनि यसलाई ठ्याक्कै नेपालीमा चाहिँ एउटा इडियम मिल्छ, अति भएपछि क्षति हुन्छ भन्छ नि, अति भएपछि क्षति हुन्छ अरे। सो कुनै पनि कुरा चाहिने भन्दा बढी भयो भने त्यो खराब हुन्छ भन्न खोजेको यो टाइटलले। ओके, ल अब यहाँ प्याराग्राफमा के छ है त। अब एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने इङ्ग्लिसमा तपाईँहरूले फ्लुएन्सी ल्याउनको लागि चाहिँ यस्तो इङ्ग्लिसमा लेखिएका प्याराग्राफहरूलाई तपाईँहरूले सर्र पढ्न सक्ने हुनुपर्छ। यदि यस्तो कुराहरूलाई तपाईँहरूले सर्र पढ्न सक्नु भएन हेरेर पनि भने इङ्ग्लिसमा बोल्न गाह्रो छ। जस्तै फर इक्जाम्पल म तपाईँलाई एकचोटि सर्र पढेर देखाउँछु, यसरी तपाईँले पढ्न चाहिँ सक्नु पऱ्यो। ओके, जस्तै in life we come across many things that can bring us happiness, but too much of anything can sometimes lead to problems. This is where the saying excess of everything is bad comes into play. It means that even things that are good for us can become harmful if we have too much of them. हो, यसरी इङ्ग्लिसमा लेखिएका कुराहरूलाई सर्र पढ्न सक्नुपर्छ क्या, नरोकिकन। त्यो भयो भने हाम्रो जिब्रोले यो शब्दहरूलाई राम्रोसँग खेलाउन सक्नुपर्छ, अनि मात्रै इङ्ग्लिसमा बोल्न सकिन्छ है त। र त्यसको लागि सर्र पढ्नको लागि त ग्रामर पनि चाहिँदैन, केही पनि चाहिँदैन, सर्र पढ्न चाहिँ हामी सक्नु पर्यो, त्यसले चाहिँ हाम्रो फ्लुएन्सी ल्याउँछ। र अब सेन्टेन्सहरू बनाउन इङ्ग्लिसमा आफूले भन्न लागेको कुराहरूलाई एक्सप्रेस गर्न त ग्रामर चाहिहाल्यो है त। अब एक एक गरी हामी यसलाई ट्रान्सलेट गरौँ। अब पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, in life we come across many things that can bring us happiness, but too much of anything can sometimes lead to problems. यहाँसम्म एउटा सेन्टेन्स छ। अब यो एउटा सेन्टेन्स भए पनि यहाँ बिचमा धेरै सेन्टेन्सहरू मिसिएर यो बनाएको छ है त। ल, अब पहिलो कुरा, इन लाइफ जीवनमा, we come across many things, यो एउटा सेन्टेन्स हो है। अब यो we come across, यो कम अक्रसको अर्थ के हुन्छ? भेट्नु अथवा आइपर्नु है, आइपर्नु। यो V1 हो, सो यो सिम्पल प्रेजेन्ट टेन्समा छ भन्ने कुरो थाहा हुनु पऱ्यो।
है त। We come across भनेको हामी चाहिँ भेट्छौँ, हामीले चाहिँ भेट्छौँ, मेनी थिङ्स भनेको धेरै कुराहरू भेट्छौँ जीवनमा, होइन, अथवा हाम्रो जीवनमा धेरै कुराहरू आइपर्छ भने कि होइन, धेरै कुराहरू आइपर्छन्। द्याट जसले, यो कन्जङ्सन हो, द्याट जसले चाहिँ, that can bring, can भनेको मोडल भर्ब हो है त। मोडल भर्बभन्दा पछाडि V1 आउँछ जहिले पनि। That can bring us happiness भनेको जसले चाहिँ हामीलाई खुसी दिन सक्छ अथवा हाम्रो जीवनमा खुसी ल्याउन सक्छ, त्यही भएर ब्रिङ आएको भन्नु खोजेको त्यही हो है। यसमा गिभ लगाए पनि मिल्छ। जीवनमा हामी धेरै कुराहरूसँग भेट्छौँ अथवा धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा आइपर्छन्, धेरै चिजहरू जसले हामीलाई खुसी दिन्छ, जसले हामीलाई खुसी दिन सक्छ, होइन। अर्को सेन्टेन्स अब यहाँ, बट तर too much of anything can sometimes lead to problems भनेको टु मच अफ एनिथिङ यो सब्जेक्ट हो भनेको कुनै पनि कुरा चाहिँ टु मच भयो भने, यानि चाहिने भन्दा बढी भयो भने can sometimes कहिलेकाहीँ चाहिँ के गर्न सक्छ अरे भन्दा लिड टु प्रब्लम्स भनेको समस्याहरू पैदा गर्न सक्छ, समस्या सिर्जना गर्न सक्छ अरे, समस्या निम्त्याउन सक्छ अरे। लिडको अर्थ, अब लिडको नेपालीमा त तपाईँहरूले नेतृत्व गर्नु भन्दै पढ्नु भएको हुन्छ होइन, भन्नु खोज्दा त्यही नै हो कि कुनै पनि कुरा चाहिने भन्दा बढी भयो भने त्यसले चाहिँ हामीलाई समस्या भएको ठाउँमा लिएर जान्छ अरे, त्यसको मतलब समस्या निम्त्याउँछ। यसमा चाहिँ निम्त्याउनु भन्ने सेन्समा आएको छ है त। यहाँ पनि क्यान आएको छ, can modal verb है। ल, सिम्पल प्रेजेन्ट टेन्स मोडल भर्बहरू यसमा युज भइरहेको छ पहिलो सेन्टेन्समा। दोस्रो सेन्टेन्स छ, this is where the saying excess of everything is bad comes into play. This is where भनेको यहीँ चाहिँ के हुन्छ अरे भन्दा the saying भनेको भनाइ, एउटा भनाइ छ, त्यो भनाइ के हो भन्दा excess of everything is bad भनेको अति भएपछि क्षति हुन्छ अरे, हरेक कुरा चाहिँ चाहिने भन्दा बढी भयो भने त्यो खराब हुन्छ भन्ने जुन भनाइ छ त्यो भनाइ चाहिँ यहीँ आएर के हुन्छ अरे कम्स इन्टु प्ले यानि लागु हुन्छ अरे। लागु हुनु, कम्स भनेपछि यो पनि V5 use भइरहेको छ यहाँनिर, यो V5 हो, सिम्पल प्रेजेन्ट टेन्स है। ल, यो भनाइ चाहिँ लागु हुन्छ अरे यहाँनिर। It means that even things that are good for us can become harmful if we have too much of them. It means भनेको यसको अर्थ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। It means that यसको अर्थ हुन्छ कि, द्याटको अर्थ कि, even things that are good भनेको के हो, गुड फर अस, हेर्नु त, even things that are good for us भनेको हाम्रो लागि राम्रो चिजहरू पनि भनेको, इभनको अर्थ पनि, हाम्रो लागि राम्रो चिजहरू पनि, हाम्रो लागि राम्रो कुराहरू पनि can become harmful भनेको हानिकारक हुन सक्छ अरे, हानिकारक हुन सक्छन्। इफ यदि we have too much of them भनेको यदि हामीसँग चाहिँ चाहिने भन्दा बढी भयो भने के, भनेपछि यदि हामीसँग कुनै पनि कुरा चाहिने भन्दा बढी भयो भने हाम्रो लागि राम्रो चिजहरू पनि के हुन्छ, हानिकारक हुन सक्छन् रे, यो भनिरहेको छ यसले। ओके, ल अब पहिलो प्याराग्राफ सक्यो, सेकेन्ड प्याराग्राफमा जाउँ। हेल्थ एन्ड फुड, स्वास्थ्य र खाना है त। One of the most common examples is food रे। One of the most common examples भनेको के हो भन्दा धेरै सामान्य इक्जाम्पलहरूमध्ये एउटा इक्जाम्पल के हो रे, खाना हो रे के। खाना पनि चाहिने भन्दा बढी भयो भने, एक्सेस भयो भने त्यो पनि हानिकारक हुन्छ, खराब हुन्छ अरे है त। One of the most common examples is food भनेको धेरै सामान्य इक्जाम्पलहरूमध्ये एउटा example. Food gives us energy and keeps us healthy. Gives, keeps, V5 आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्स होइन। फुड गिभ्स अस एनर्जी भनेको खानाले हामीलाई शक्ति दिन्छ र किप्स अस हेल्दी भनेको हामीलाई स्वस्थ राख्छ। खानाले हामीलाई शक्ति दिन्छ र हामीलाई स्वस्थ राख्छ। But if we eat too much junk food or sugary treats, it can lead to obesity and health issues. यो if sentence आइरहेछ है। तर but if we eat too much junk food, यदि हामीले टु मच जङ्क फुड भनेको धेरै नै जङ्क फुड, अति जङ्क फुड र सुगरी ट्रिट्स भनेको चाहिँ चिनी नै चिनी भएको खानेकुराहरू, चिनीयुक्त खानेकुराहरू खायौँ भने it can lead to obesity and health issues भनेको यसले चाहिँ मोटोपना र स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ अरे। Can lead भनेको निम्त्याउन सक्छ। यसले चाहिँ मोटोपना, ओबेसिटी भनेको मोटोपना अनि हेल्थ इस्युज भनेको स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ अरे है त। चाहिने भन्दा बढी धेरै, अति नै अति नै धेरै जङ्क फुड र चिनी भएको खानेकुराहरू खायो भने यसले चाहिँ मोटोपना पनि बढाउँछ, हाम्रो मोटोपना पनि निम्त्याउँछ र अरू अरू स्वास्थ्य समस्याहरू पनि निम्त्याउन सक्छ भने त्यही भएर क्यान आइरहेछ। Similarly, drinking too much soda or eating too much fast food can harm our bodies. Similarly, त्यसै गरेर अब यो drinking too much soda or eating too much fast food यो पुरै सब्जेक्ट हो, त्यसपछि can helping भयो होइन। यो चाहिँ यो ड्रिङ्किङ इटिङ आइरहेछ नि सब्जेक्टमा, यसलाई हामी इङ्ग्लिसमा जेरन्ड भन्छौँ। जेरन्डको बारेमा राम्रोसँग सिकेपछि सजिलो हुन्छ, मैले एउटा भिडियोमा सिकाएको पनि छु यस बारेमा है। ल, ड्रिङ्किङ टु मच सोडा भनेको अति नै सोडा पिउनाले, चाहिने भन्दा बढी सोडा पिउनाले, अथवा eating too much fast food, यो फास्ट फुडहरू चाहिँ अति नै धेरै खानाले चाहिँ can harm our body भनेको हाम्रो शरीरलाई के गर्छ, हानि गर्न सक्छ अरे, हाम्रो शरीरलाई हानि गर्न सक्छ। धेरै सोडा पिउनाले र धेरै फास्ट फुड खानाले चाहिँ हाम्रो शरीरलाई हानि गर्न सक्छ भन्दैछ यसले। Next, technology. Technology is great and helps us in many ways. Technology is great भनेको टेक्नोलोजी चाहिँ अब एकदम महान छ होइन, एकदम ठुलो कुरा हो भन्नु खोज्छ। एन्ड र हेल्प्स, यो पनि V5 simple present tense, helps us in many ways भनेको धेरै तरिकाले हामीलाई मद्दत गर्छ अरे। प्रविधिले चाहिँ हामीलाई धेरै तरिकाले मद्दत गर्छ र यो ग्रेट पनि छ, महान छ, यो अफकोर्स छ। But spending too much time on phones, tablets or computers can lead to less physical activity and social isolation. यहाँ पनि यो स्पेन्डिङदेखि कम्प्युटरसम्म पुरै सब्जेक्ट हो, पहिला यसलाई बोल्ने है त। Spending too much time on phones, tablets or computers भनेको चाहिँ फोनमा, ट्याब्लेटमा र कम्प्युटरमा चाहिँ, फोनहरू, ट्याब्लेटहरू र कम्प्युटरहरूमा चाहिँ धेरै समय बिताउनाले चाहिँ के गर्छ अरे भन्दा कम शारीरिक गतिविधि, फिजिकल एक्टिभिटी कम हुन्छ नि त, र सोसियल आइसोलेसन भनेको चाहिँ सामाजिक अब एक्लोपना क्या, अलगाव, लगाव नहुने, समाजमा जाने मान्छेसँग घुलमिल हुने हुँदैन अरे क्या, त्यस्तो कुराहरू चाहिँ, त्यस्तो समस्याहरू चाहिँ निम्त्याउन सक्छ अरे। Can lead, फेरि पनि त्यही आइरहेछ, निम्त्याउन सक्छ अरे होइन। प्रविधि राम्रो कुरा हो, यसले हामीलाई धेरै तरिकाले मद्दत पनि गर्छ, तर फोनमा, ट्याब्लेटमा र कम्प्युटरहरूमा मात्र, सामाजिक सञ्जालहरूमा मात्र धेरै समय बिताउनाले चाहिँ फिजिकल एक्टिभिटी कम हुन्छ, त्यस्तो समस्या निम्ताउँछ र सोसियल आइसोलेसनको समस्या पनि यसले के गर्छ, निम्त्याउँछ। हामी सोसाइटीमा जाने, मानिसहरूसँग घुलमिल गर्ने, सामाजिक कार्यहरूमा भाग लिने गर्दैनौँ नि, त्यसलाई आइसोलेसन भनिन्छ कि एक्लै बस्ने, त्यस्तो समस्या निम्त्याउन सक्छ भनिरहेछ यसले। अब यसमा जेरन्ड पनि युज भएको छ, मोडल भर्ब पनि युज भएको छ। Balance is important as too much screen time can affect our wellbeing. Balance is इम्पोर्टेन्टको सन्तुलन महत्त्वपूर्ण छ, एज यानि किनकि, एजको अर्थ किनकि है, किनभने टु मच स्क्रिन टाइम भनेको अति नै धेरै स्क्रिन समयले भनेको धेरै मोबाइलहरू कम्प्युटरहरू हेर्नाले, स्क्रिनमा धेरै हेर्नाले चाहिँ can affect our wellbeing भनेको यसले चाहिँ असर पार्न सक्छ। Our wellbeing भनेको केलाई भन्दा हाम्रो कल्याणलाई, हाम्रै भलाइलाई, जस्तै हाम्रो स्वास्थ्य भयो, हाम्रो अब पैसा भयो, हरेक कुराहरूलाई चाहिँ यसले असर पार्छ भन्नु खोज्छ है। जस हाम्रो ओभरअल जुन वेलबिङ छ, हाम्रो भलो, हाम्रो भलाइलाई चाहिँ, हाम्रो कल्याणलाई चाहिँ यसले के गर्छ, असर पार्न सक्छ भनिरहेछ। ल, यसरी नै युज गर्ने। सो विभिन्न स्ट्रक्चर, इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू, टेन्सहरू भयो होइन, विभिन्न मोडल भर्ब्सहरू भयो, विभिन्न अरू अरू जेरन्डहरू भयो, पार्टिसिपल, विभिन्न स्ट्रक्चरहरू यसमा आइरहेका हुन्छन् र त्यही स्ट्रक्चरहरूलाई युज गरेर हामीले सेन्टेन्स बनाउने हो है। यो त एस्से नै हो नि। यो एस्से लेख्नको लागि तपाईँले यस्तै यस्तै कुराहरू लेख्नु पऱ्यो। स्टडी एन्ड वर्क भनेको अध्ययन र काम, पढाइ र काम। यो पढाइ र कामलाई पनि ब्यालेन्स गर्नु पऱ्यो। यो पनि चाहिने भन्दा बढी भयो भने बिग्रिन्छ कुरो। Working hard and studying is important for success भनेको मेहनत गर्नु र अध्ययन गर्नु चाहिँ, मेहनत गर्ने र अध्ययन गर्ने काम जुन छ यो पनि भिफोमा आछ नि। सब्जेक्टमा भिफो आउनु भनेको यो हाम्रो जेरन्ड हो, जेरन्ड है। यो चाहिँ सफलताको लागि महत्त्वपूर्ण छ अरे क्या। मेहनत गर्नु, अध्ययन गर्नु चाहिँ सफलताको लागि महत्त्वपूर्ण छ अरे, सफलता पाउनको लागि चाहिँ महत्त्वपूर्ण छ यो कुरा। However, studying or working all the time without breaks can lead to stress, burnout and even health problems. यद्यपि तैपनि, हाउएभर तैपनि, studying or working all the time without breaks, यहाँदेखि यहाँसम्म पुरै सब्जेक्ट हो। यो भनेको चाहिँ बिना ब्रेक भनेको बिना ब्रेक, ब्रेक भनेको अब खाली समय होइन, जस ब्रेक नगरिकन बिना ब्रेक चाहिँ पढ्नुले र मेहनत गर्नुले जति बेला पनि ब्रेक नभइकन जति बेला पनि खालि अल the time होइन, जतिखेरै पनि खालि पढिरहने र मेहनत मात्र गरिरहने, काम मात्र गरिरहनेले चाहिँ के गर्न सक्छ भन्दा स्ट्रेस, तनाव, बर्नआउट भनेको एकदमै थकान र इभन हेल्थ प्रब्लम्सहरूको र स्वास्थ्य समस्या, अरू स्वास्थ्य समस्याहरू पनि निम्त्याउन सक्छ। यो can lead चाहिँ जताततै आएको आएछ है। यद्यपि बिना ब्रेक खालि पढ्ने र काम गर्नेले चाहिँ तनाव, थकान र अरू अरू हेल्थ प्रब्लम्सहरू पनि निम्त्याउन सक्छ भनेर भन्छ यो सेन्टेन्सले है त। यहाँ पनि जेरन्ड आइरहेछ अनि क्यान भन्ने मोडल भर्ब युज भइरहेछ। It's important to have a balance between work and relaxation. It's important भनेको महत्त्वपूर्ण छ होइन, टु have a balance भनेको सन्तुलन हुनु, सन्तुलन हुन इम्पोर्टेन्ट छ। बिट्विन वर्क एन्ड रिल्याक्सेसन भनेको काम र आराम बिच, के काम र आरामको बिचमा पनि के हुनुपर्छ, सन्तुलन हुनु महत्त्वपूर्ण छ अरे। काम गर्ने बेलामा काम गर्ने, आराम गर्ने बेलामा आराम पनि गर्नु पर्यो। तर बिना आराम खालि काम गर्नाले र खालि पढ्नाले चाहिँ विभिन्न समस्याहरू निम्त्याउन सक्छ भनेर यो सेन्टेन्सले भन्दैछ। ओके, यो प्याराग्राफले भन्दैछ। अब अर्को छ स्पेन्डिङ मनी। अब पैसा खर्च गर्नु पनि महत्त्वपूर्ण छ, पैसा खर्च गर्नुपर्छ, पैसा इम्पोर्टेन्ट छ, तर यो पनि चाहिने भन्दा बढी गऱ्यो भने बिग्रिन्छ, त्यही भन्छ यसले। Money is necessary for our needs and wants. पैसा चाहिँ हाम्रो आवश्यकताहरू र चाहनाहरूको लागि आवश्यक छ अरे। पढ्ने तरिका त मैले पहिले सिकाएको छु नि, सब्जेक्ट बोलेपछि लास्टमा जाने अनि उल्टो उल्टो आउने। पैसा चाहिँ हाम्रो चाहनाहरू र आवश्यकताहरूको लागि चाहिँ आवश्यक छ, महत्त्वपूर्ण छ होइन। बट तर if we spend too much money on unnecessary things, यदि हामीले अनावश्यक कुराहरूमा चाहिने भन्दा बढी पैसा खर्च गऱ्यौँ भने, चाहिने भन्दा बढी पैसा खर्च गऱ्यौँ भने we might end up in debt or financial troubles. We might, यो माइट भनेको सम्भावनाको लागि आउँछ। हामी चाहिँ we might end up, end up भनेको एउटा भर्ब हो, V1। यसको अर्थ चाहिँ कुनै सिचुएसनमा पुग्नु। We might end up भनेको हामी चाहिँ त्यस्तै सिचुएसनमा पुग्न सक्छौँ। इन डेट, डेट भनेको ऋणमा र फाइनेन्सियल ट्रबल्स आर्थिक समस्याहरूमा। भन्न खोजेको के हो भने हामी चाहिँ ऋण र आर्थिक समस्याहरूमा पर्न सक्छौँ। भनेको कुनै पनि सिचुएसनमा गएर, कुनै ठाउँमा गएर थचारिनुलाई हामी एन्ड अप भन्छौँ क्या। फाइनल्ली कुनै सिचुएसनमा पुग्नुलाई एन्ड अप भन्छौँ। अब यदि हामीले चाहिने भन्दा बढी पैसा चाहिँ अनावश्यक कुराहरूमा खर्च गऱ्यौँ भने हामी चाहिँ ऋणमा पर्न सक्छौँ र फाइनेन्सियल ट्रबलहरूमा, दुःख कष्टमा पर्न सक्छौँ, आर्थिक तनावमा पर्न सक्छौँ, आर्थिक तनावमा थचारिन सक्छौँ भने अहिले है सिचुएसन त्यो। अब यो चाहिँ अलिकति सजेसन दिया जस्तो टाइपले बोला भएर यहाँ माइट आएको है त। माइट, यो मे र माइटको बारेमा मैले डिटेलमा सिकाइसकेको छु, भिडियो गएर हेर्नु होला, च्यानलमा रिसेन्टली हालेको छु मैले मे र माइटको बारेमा है। सबै मैले सिकाएकै कुराहरू छ यसमा, नसिकाएको कुराहरू छैन खासै। Wise spending and saving are important to avoid excess. यहाँ पनि वाइज स्पेन्डिङ एन्ड सेभिङ यो पुरै सब्जेक्ट हो जसमा V4 आइरहेछ। सब्जेक्टभित्र V4 भनेको यो जेरन्ड हो है त। वाइज स्पेन्डिङ भनेको एकदम बुद्धिमानी तरिकाले खर्च गर्नु र बचत गर्नु, सेभिङ भनेको बचत गर्ने काम चाहिँ आर इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण छ। अब किन भन्दा टु अभोइड एक्सेस, अभोइड भनेको बच्न, एक्सेस भनेको अत्यधिक, यानि अत्यधिक खर्चबाट बच्नको लागि चाहिँ बुद्धिमानी तरिकाले खर्च गर्नु र बचत गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ अरे है। ल, यसले यही भन्दैछ। ठ्याक्कै नेपालीमा ठ्याक्कै बनाउनु मिल्छ कि, तर यसलाई बुझ्नु पऱ्यो आफूले। 100% हुबहु नहुनसक्छ, त्यसलाई आफूले त्यही तरिकाले बुझ्नुपर्छ। र यदि तपाईँलाई ग्रामर आउँछ, सेन्टेन्सहरू बनाउने तरिका थाहा छ, इङ्ग्लिस ग्रामरको टपिकहरू थाहा छ भने मात्र तपाईँले यसलाई पनि ठ्याक्कै नेपालीमा बुझ्न सक्नुहुन्छ। होइन भने बुझ्या जस्तो लाग्छ तर एक्चुअली बुझ्या हुँदैन कि है। इमोसन्स भनेको भावनाहरू होइन। अब हामी मान्छे हौँ, मान्छे भएपछि हामीभित्र विभिन्न भावनाहरू आउँछ, त्यो भावना पनि हामीलाई आवश्यक छ, तर चाहिने भन्दा बढी भयो भने त्यसले पनि बिगार्छ है त। Emotions are natural but too much of any emotion can be overwhelming. Emotions भनेको भावनाहरू, आर नेचुरल भनेको स्वाभाविक हुन्, प्राकृतिक हुन्, स्वाभाविकले आउँछ, हामी सबैमा इमोसन्सहरू आउँछ होइन। बट तर too much of any emotion भनेको कुनै पनि इमोसन चाहिँ चाहिने भन्दा बढी भयो भने, अति भयो भने can be ओभरवेल्मिङ भनेको, ओभरवेल्मिङको अर्थ के हुन्छ भनेको त्यो ह्यान्डलै गर्न नसक्ने कि, त्यस्तोलाई हामी ओभरवेल्मिङ भन्छौँ। सो सम्हाल्नै नसकिने हुनसक्छ अरे कि त्यो इमोसन चाहिँ। इमोसन्सहरू चाहिन्छ पनि र आवश्यक पनि छन्, प्राकृतिक पनि हुन्, स्वभावै हो, स्वभावले आउँछ। तर कुनै पनि इमोसन चाहिने भन्दा बढी भयो भने त्यो सम्हाल्न नसक्ने हुन्छ अरे। माया पनि चाहिने भन्दा बढी भयो भने सम्हालि नसक्नुहुन्छ, अनि त्यसपछि रिस पनि चाहिने भन्दा बढी भयो भने सम्हालि नसक्नुहुन्छ, होइन? ओभरवेल्मिङको अर्थ हुन्छ सम्हाल्नै नसक्ने, धान्नै नसक्ने। फर इक्जाम्पल, उदाहरणको लागि, being too angry all the time can harm relationships and excessive worry can lead to anxiety. उदाहरणको लागि being too angry all the time, यो सब्जेक्ट हो, यहाँ पनि भिफो आइरहेछ, यो पनि हाम्रो जेरनको रूपमा आउँछ है। ल, जति बेलै पनि धेरै रिसाइरहनुले चाहिँ, जति बेलै पनि धेरै रिसाइरह्यो भने, रिसालु भइरह्यो भने चाहिँ त्यसले चाहिँ सम्बन्धहरूलाई हानि पुर्याउन सक्छ, सम्बन्धहरूलाई हानि पुर्याउन सक्छ। र एक्सेसिभ वरी भनेको चाहिने भन्दा बढी चिन्ताले चाहिँ can lead to anxiety भनेको चाहिँ चिन्ताहरू निम्त्याउँछ अरे कि, एन्जाइटी चिन्ता तनाव निम्त्याउँछ अरे कि। जतिखेर पनि धेरै रिसाइरह्यो भने त्यसले चाहिँ हाम्रो सम्बन्धहरूलाई हानि पुर्याउन सक्छ र चाहिने भन्दा बढी चिन्ताले, एक्सेसिभ भनेको चाहिने भन्दा बढी अत्याधिक चिन्ता, वरी भनेको चिन्ताले चाहिँ स्ट्रेसहरू निम्त्याउन सक्छ अरे, एन्जाइटी निम्त्याउन सक्छ अरे। अनि बिस्तारै बिस्तारै मान्छे डिप्रेसनमा जाने हुन्छ, होइन? It's important to manage our emotions in a healthy way भनेको हाम्रो इमोसन्सहरू, भावनाहरूलाई चाहिँ इन अ हेल्दी वे भनेको एउटा स्वस्थ तरिकाले चाहिँ व्यवस्थापन गर्नु चाहिँ इम्पोर्टेन्ट छ अरे। It's important भनेको महत्त्वपूर्ण छ अरे। एउटा स्वस्थ तरिकाले हाम्रो इमोसन्सहरूलाई व्यवस्थापन गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण छ अरे, है त। ल, नेक्स्ट, सोसियलाइजिङ। सोसियलाइजिङ भनेको चाहिँ सामाजिकीकरण क्या, भनेको समाजमा घुलमिल हुने, होइन? एउटा हामी सामाजिक प्राणी हो नि त, हो हामी त समाजमा जाने, मानिसहरूसँग बस्ने, गफ गर्ने, चाडबाड मनाउने, हरेक कुराहरूमा हामी सामाजिक हुनु पऱ्यो। हो, त्यो सामाजिक पनि ठिक्क भयो भने हुन्छ, त्योभन्दा बढी भयो भने खराब हुन्छ भन्दैछ यसले है। Socializing with friends and family is good for our mental health. Socializing with friends and family यो पुरै सब्जेक्ट हो भनेको यसको अर्थ हुन्छ साथीहरू र परिवारहरूसँग, साथी र परिवारसँग सोसियलाइज हुनु, सामाजिक हुनु चाहिँ हाम्रो मानसिक स्वास्थ्यको लागि राम्रो हो अरे। साथीभाइसँग यसो जाने, डुल्ने, घुम्ने, सामाजिक हुने, अनि आफ्नो परिवारमा पनि घुलमिल हुने, यो चाहिँ हाम्रो मानसिक स्वास्थ्यको लागि राम्रो हो अरे। हाम्रो मानसिक स्वास्थ्य एकदम ब्यालेन्स हुन्छ अरे यस्तो गऱ्यो भने। हाउएभर, तर पनि excessive socializing might lead to neglecting responsibilities or important task. तैपनि एक्सेसिभ सोसियलाइजिङ भनेको चाहिने भन्दा बढी सामाजिक हुनाले चाहिँ माइट लिड भनेको यसले चाहिँ निम्त्याउन सक्छ। के निम्त्याउन सक्छ भन्दा सम्भावना छ टु नेग्लेक्टिङ रेस्पोन्सिबिलिटिज भनेको त्यो जिम्मेवारीहरूलाई चाहिँ बेवास्ता गर्ने समस्या निम्त्याउन सक्छ अरे के, जिम्मेवारीहरू र इम्पोर्टेन्ट कामहरू पनि है। सामाजिक हुनु ठिक छ, त्यो राम्रो हो, तर पनि चाहिने भन्दा बढी अत्याधिक सामाजिक भइयो भने चाहिँ आफ्नो फ्यामिलीप्रतिको होला, आफ्नो व्यक्तिगत कुराहरू होला, त्यसको रेस्पोन्सिबिलिटी र इम्पोर्टेन्ट अरू कामहरू हुन्छ नि, त्यसलाई चाहिँ हामी बेवास्ता गर्ने समस्या पैदा गर्न सक्छ अरे के यो कुराले चाहिँ। कतिपय मान्छेहरू सामाजिक सेवामा धेरै लाग्ने भनेर आफ्नो फ्यामिलीलाई टाइम नदिने, आफ्नो बालबच्चाहरूलाई टाइम नदिने, अनि उनीहरू डिप्रेसनको शिकार हुने, आफ्नै व्यक्तिगत कुराहरूलाई पनि मतलब नगर्ने, होइन, आफ्नो घर परिवारसँग टाइम स्पेन्ड नगर्ने, धेरै सामाजिक हुँदाखेरि त्यो पनि समस्या हुन्छ भन्न खोजेको यसले है त। हाम्रो जिम्मेवारीहरू हुन्छ नि त, ती जिम्मेवारीहरूलाई चाहिँ बेवास्ता गर्न थाल्छौँ अरे क्या हामीले धेरै सामाजिक हुन थालियो भने। Finding a balance between social time and personal time is essential भनेको सामाजिक सोसियल टाइम, सामाजिक समय र पर्सनल टाइम भनेको व्यक्तिगत समयको बिचमा एउटा सन्तुलन बनाउनु पनि जरुरी छ अरे कि, सन्तुलन पाउनु पनि जरुरी छ अरे, सन्तुलन हुनु पनि जरुरी छ अरे है त। कतिखेर समाजमा घुलमिल हुने, कतिखेर आफ्नो पर्सनल कामलाई टाइम दिने, फ्यामिलीलाई टाइम दिने भन्ने हुन्छ नि, त्यसको बिचमा चाहिँ एउटा ब्यालेन्स बनाउनु जरुरी छ भनेको छ यसले। एसेन्सियल भनेको अत्यावश्यक, अत्यावश्यक छ भने। विभिन्न शब्दहरू आइरहेछ, यी शब्दहरू टिप्दै टिप्दै जानुहोस् है। अब कन्क्लुजन, निष्कर्ष के हो त यसको भन्दा, in conclusion the saying excess of everything is bad reminds us that moderation is key in all aspects of life. निष्कर्षमा भन्नुपर्दा the saying, यो भनाइ, excess of everything is bad भनेको अतिले खति गर्छ, क्षति गर्छ क्या, चाहिने भन्दा बढी भयो भने त्यो खराब हुन्छ भन्ने जुन भनाइ छ, त्यो भनाइले चाहिँ reminds, simple present tense, reminds us भनेको हामीलाई याद दिलाउँछ कि moderation is key in all aspects of life भनेको मोडरेसन चाहिँ, मोडरेसन भनेको संयमता, संयमता के संयम हुने भन्छौँ नि हामी, संयमता चाहिँ जीवनको हरेक पक्षमा महत्त्वपूर्ण छ अरे। की भनेको महत्त्वपूर्ण भन्न खोजेको है, जीवनको हरेक पक्षमा संयमता महत्त्वपूर्ण छ अरे कि संयम हुनु जरुरी छ अरे, संयम हुनु महत्त्वपूर्ण हुन्छ अरे। आवेशमा आएर कुनै पनि कुरालाई धेरै समय दिने पनि होइन, कुनै पनि कुरामा धेरै लाग्ने होइन, ठिक्क ठिक्क गर्ने, संयम भएर लाग्ने भने। Whether it's food, technology, work, emotions or any other thing, too much of it can lead to negative consequences. Whether, यो वेदर अर्को बारेमा मैले सिकाइसकेको छु पहिले। वेदर अर्को हुन्छ, वेदरको अर्को अर्थ हुन्छ चाहे यो होस् या यो होस् है त। अब वेदर it's food भनेको चाहे खानेकुरा होस्, टेक्नोलोजी होस्, काम होस्, इमोसन्स होस्, हाम्रो भावनाहरू हुन्, अथवा एनी अदर थिङ, अथवा अरू नै कुनै चिज होस्, चाहे खानेकुरा होस्, चाहे टेक्नोलोजी होस्, चाहे काम होस्, चाहे पढाइ होस्, चाहे इमोसन होस्, चाहे अरू कुनै पनि कुरा होस्, टु मच अफ it भनेको त्यो धेरै भयो भने can lead to negative consequences भनेको नकारात्मक परिणामहरू चाहिँ निम्त्याउन सक्छ अरे। धेरै भयो भने नकारात्मक परिणामहरू निम्त्याउन सक्छ है त। अर्को maintaining a balance and practicing moderation, यो पुरै सब्जेक्ट हो है, यो पुरै सब्जेक्ट हो। Can help us lead healthier, happier and more fulfilling life भनेको चाहिँ यो ब्यालेन्स, सन्तुलन, एउटा सन्तुलन मेन्टेन हो, कायम राख्नाले र संयमतालाई अभ्यास गर्नाले, आफ्नो जीवनमा चाहिँ संयमता अपनाउनाले चाहिँ हेल्दियर अझै स्वस्थकर, ह्याप्पियर अझै सुखी र अझै धेरै पूर्ण जीवन बाँच्न चाहिँ हामीलाई मद्दत गर्छ अरे। ल हेर्नु, यो लिड भनेको बाँच्नु वा बिताउनु भन्नको लागि आउँछ। हेल्दियर, ह्याप्पियर अनि यो मोर, यो सबै कम्पेरिटिभ फिलिङ्स हो, कम्पेरिटिभ एडजेक्टिभको कम्पेरिटिभ है। मैले एडजेक्टिभमा डिटेलमा सिकाएको छु यसबारेमा है। ल अलिक स्ट्यान्डर्ड छ क्या सेन्टेन्सेसहरू, यसमा जेरन्ड आइरहेछ, कम्पेरिटिभहरू आइरहेछ, अनि शब्दहरू पनि त्यही अनुसारको अलिक फुलफिलिङ, यस्तो अलि सुन्दाखेरि एडभान्स लाग्ने खालको शब्दहरू आइरहेछ। त्यही भएर तपाईँलाई सुरुमा बुझ्न गाह्रो हुनसक्छ है। त्यही भएर यसलाई चाहिँ हामीले कसरी बुझ्नु पऱ्यो भने मैले सिकाएको छु, धेरै भिडियोमा सिकाएको छु सेन्टेन्सलाई कसरी पढ्ने भन्ने। मैले हरेक भिडियोमा एउटै कुरा त दोहोऱ्याउने कुरा हुन्न होइन, मैले पहिला सब्जेक्टलाई बोल्नुपर्छ भनेको छु। जस्तै एउटा सन्तुलन कायम गर्नाले र संयमतालाई अपनाउनाले, यो पुरै सब्जेक्ट पहिला बोल्ने, अपनाउनाले चाहिँ अब हामीलाई चाहिँ के गर्छ अरे, हेल्दियर स्वस्थकर, सुखी र अझै पूर्ण जीवन बिताउन चाहिँ मद्दत गर्न सक्छ अरे। यसरी हामीले चाहिँ के गर्नुपर्छ, इङ्ग्लिसलाई नेपालीमा बुझ्नु पर्यो। र आज मैले जुन कुराहरू सिकाएको छु यसमा अलि एडभान्स्ड कुराहरू पनि छन् है। कुनै कुनै कुरा मैले नसिकाएको होला युट्युबमा, अदरवाइज 90% भन्दा बढी कुरा मैले युट्युबमा अलरेडी सिकाइसकेकै कुराहरूबाट यो स्ट्रक्चरहरू बनाएका छन्, सेन्टेन्सहरू बनाएका छन्। अब जसले मेरो भिडियो रेगुलर हेर्नुहुन्छ, मैले यस्तो जुन English to Nepali translation, Nepali to English translation सिकाउँछु रेगुलर होइन, त्यो भिडियोहरू हेर्नुहुन्छ भने उहाँहरूलाई धेरै नै सजिलो हुन्छ बुझ्नको लागि। यदि तपाईँहरू पहिलोचोटि यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने त अब बेसिक कुराहरू पनि तपाईँलाई थाहा छैन भने तपाईँले यो बुझ्न धेरै गाह्रो छ, बुझिसकेपछि सजिलो हुन्छ। ओके, ल अझै पनि एकचोटि राम्रोसँग हेर्नु होला, यहाँ भएका विभिन्न वर्ड मिनिङहरूलाई कपीमा सार्नु होला, त्यो वर्ड मिनिङहरूलाई याद गर्नु होला, अनि डेली लाइफमा त्यसलाई युज गर्न थाल्नुहोस्, अनि इङ्ग्लिस बोल्न सकिन्छ है। र इङ्ग्लिसलाई रिडिङ प्र्याक्टिस गर्न एकदमै जरुरी छ, जसरी मैले पहिला सुरुमै भनेको थिएँ, सरल पढ्न सक्ने हुनु पऱ्यो हामी है त। ओके, सो I hope तपाईँ सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।